यो पनि यता। यहाँ चाहिँ पानीपुरीको झोल छ साथीहरू, तपाईहरुलाई म अलिकति देखाइदिइहाल्छु है त। यो पानीपुरीको झोल, अनि यता छ अचार, यता छ पानीपुरी। ल ल, hello friends, welcome back to my YouTube channel. साथीहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म धेरै दिन पछाडि एउटा पानीपुरी च्यालेन्ज त होइन, मुकबाङ भन्नु कि के भन्नु, आज पानीपुरी चाहिँ लिएर आएको छु। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यस पछाडि यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्दै म अब स्टार्ट गर्छु ल, ढिलो नगरिकन। यहाँ छ मेरो अचार, यता छ पानीपुरी होइन, अनि यता पनि छ पानीपुरी। खाएँ भने होइन, अब कति खान्छु, तर म त्यस्तो धेरै चाहिँ खान सक्छु जस्तो लाग्दैन। म ट्राई चाहिँ गर्छु खानाको लागि। म अब फर्स्ट बाइट चाहिँ सानोबाट सुरु गर्छु है साथीहरू। ल हेर्नु होला, आज एकदम बेसमारी जाडो छ कि, त्यसले गर्दाखेरि चिसो भयो नि त। यो चिसो खान सकिन्छ सकिँदैन थाहा छैन। यो पानीपुरी चाहिँ घाम लाग्दा खानुपर्ने हो, आज घाम पनि लागेन, आज स्कुल बिदा भनेर पानीपुरी खाने चाहिँ रहर गरेँ, आज घामै लागेन, त्यही भएर साथीहरू ल म खाएँ है त फर्स्ट बाइट। मुख रसाइरहेको छ। एक्लै खानु मिठो हुँदैन नि त, त्यही भएर। ड्याडी आइस न, वा क्या दामी भएछ है, आहा क्या दामी भएछ साथीहरू अचार त। ल अस्तिदेखि खान मन लागिरहेको थियो, आज चाहिँ खाने भनेर प्लान गरेको त आज घाम पनि लागेन साथीहरू होइन, मुखमै नअट्ने छ, ठुल्ठुलो भएछ। वा क्या मिठो भाइ, कतिवटा खाँदो रहेछु साथीहरू गर्नु ल। मैले अझ यहाँ गेडागुडी पनि भिजाइरहेको थिएँ हाल्ने भनेर, गेडागुडी चाहिँ हाल्नै मन लागेन साथीहरू। कस्तो दामी भएको छ भाइ पानीपुरी, हेर्नु न, मसलाको मात्रै कलर हेर्नुहोस् त। कत्रो पानीपुरी छ कि ठुल्ठुलो, मुखमै नअट्ने। दामी पो भयो, के के चिसो हुने रहेछ रामपिरो भएर।
फुल्न हाल न।
लसुनको पत्ता, धनियाँ, प्याज, नुन खोर्सानी, मरमसला, जी के अरे
फुल फुल्न हाल न अलिकति अलिकति।
थोरै हाल्नुपर्ने छ है।
होइन, मैले चाहिँ सुप भनेको क्या।
कस्तो दामी, वा ल थोरै हाल्दैछु, नगर न हो यस्तो गरेँ। ल साथीहरू हेर्नु होला है, मैले खाएको कतिवटा खाँदो रहेछु हेर्नु होला, तपाईँहरू पनि इन्जोय गर्नु होला। खाऊ न, यहाँ देख्दैन। आमामा दामी साथीहरू, कचौरा ल्याउनु, म तिम्रो झोल दिन्छु नि त त्यहाँ, अनि आफै हाल्दै खाऊ।
कस्तो मिठो छ।
अनि यो कुन चाहिँ मसला दिनेवाला चाहिँ कुन चाहिँ रहेछ त हेर्नुपर्छ।
अहिले हेरेन नि त खोल।
खोइ अघि डढाइसकेको
ए गराइसक्यो, ड्याडीलाई थाहा छ नि त। ल
त्यही भएर त भने नि।
दामी। ल
यसमा त अलिक पिरो हाल्नुभयो क्या।
अलिक पिरो भएछ, पिरो त मिठो हुन्छ नि, पिरोमा त मिठो हुँदैन। कस्तो आनन्दको छ क्या यो, आमा छोरो फुटिहाल्यो नि।
मेरो हाल्नु नि
अलिकति अझ दामी छ है साथीहरू, आफैले बनाएको होममेड। म फेरि बाहिरतिरको खाँदिनँ, हामी कोही पनि खाँदैनौँ बाहिरको चाहिँ, आफैले बनाएर खाने हो।
अलिक पिरो भएछ।
त्यो मुनि मुनिको पिरो छैन, यताको छैन जस्तो,
यो चाहिँ पिरो भएको।
झोलमा पनि पिरै छ। ल साथीहरू, तपाईँहरू पनि खानु मन लाग्यो भने यसरी खानु होला, सजिलै छ। अहिले त फेरि झन् मरमसलाहरू सबै प्याकेटमै आउँदो रहेछ होइन। पहिला चाहिँ यो मात्रै आउँथ्यो, पानीपुरी मात्रै प्याकेटभित्र, अहिले त त्यो भित्रै मरमसला पनि हुँदो रहेछ। अनि त्यसले गर्दा झन् खोजिराख्नु नपर्ने, बनाइराख्नु नपर्ने, सजिलो, दामी। पानीपुरीले त मलाई नै छेलिरहेको छ साथीहरू। 50-60 पिस छ होला, यति खान्छु होला। दामी। बिरे नुन भनेको भन्नु खोजेको अहिले मैले भन्नै जानिनँ, बिरे नुन पनि छ। यसले चाहिँ एकदम राम्रो गर्छ स्वास्थ्यको लागि पनि। ल साथीहरू हेर्नु है, कतिवटा खाएँ गर्नु मलाई थाहा छैन। फुटाइ पो दिनु पऱ्यो, कत्रो रहेछ हौ साथीहरू, ठुलो भयो कि मुखमै नअट्ने। अलिअलि बदाम हालेको मिठो हुन्थ्यो होला है।
पिरो अबदेखि आलुमा चाहिँ पिरो नहालौँ न, होइन थोरै हाल्नु।
यता मुनि मुनिको पिरो छैन, यो पिरो छ। यस्तो पिरो हुँदो रहेछ यो पनि है, थाहै थिएन मलाई। मान्छेहरू झन् छुट्टै पिरो खानुहुन्छ, यता पानीपुरीकै मसलाको पिरो, हामीले एउटै खोर्सानी हालेको छैन साथीहरू, तर लास्टै पिरो हुँदो रहेछ यो पनि।
च्यालेन्ज गर्न त म नसक्ने रहेछु पानीपुरीमा त, आफ्नै उसले खाए मात्रै अलिक खाँदो रहेछु, नसक्ने रहेछु साथीहरू। च्यालेन्जमा त छिटो छिटो खानु पऱ्यो नि त, मुख सबै पोलिहाल्छ नि होइन। बिसाइ बिसाइ खाँदा मात्रै सक्नु रहेछ। के के खाना पनि जान्नुपर्ने है साथीहरू। यस्तो उहिले उहिले स्कुल पढ्दाखेरि पहिला सानो हुँदा स्कुल पहिला कहिले छुट्टी हुन्छ र पानीपुरी खाने भन्थ्यौँ हामी सानोमा। अनि स्कुल छुट्टी भएपछि पानीपुरी खान्थ्यौँ। यो पानीपुरी पहिल्यैदेखि नै हो, मन पर्न चाहिँ पर्ने, तर अहिले चाहिँ अब सबै कुरा थाहा भएर बाहिरको चाहिँ खाँदिनँ, घरमै बनाएको मात्रै खान्छु साथीहरू। लेमन चाहिँ दुईवटा राखेको ठिकै भएछ, यति झोल एक कचौरामा दुईवटा राख्दा। अब लास्टै पिरो। खाइसक्दिनँ क्या, पिरो साथीहरू धेरै। अहिले घामको अनुहारै नदेखिकन रात पर्न लाग्यो। ल दह्रो पानीपुरी खाएँ साथीहरू, पेट पोल्ने हो कि। ल साथीहरू, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई पनि खानु मन लाग्यो भने घरमै बनाएर खानुहोला। बाहिरकोमा अलिक केही न केही फोहोरै हुन्छ, त्यही भएर घरमा खाँदाखेरि राम्रो साथीहरू। त्यही भएर म त घरमा बनाएर खाएँ। सरी।
तपाईँ।
ल साथीहरू, मैले धेरै खाइसक्दिनँ क्या र, अब भिडियो नि एन्ड गरिदिन्छु। मलाई त पुरै माथि पोल्यो, पुरै पोलेर आयो। खाएँ होला झन्डै 30-35वटा त खाएँ होला। आमामामा। ल साथीहरू, यति नै खाएँ मैले। अब बाई बाई गर्छु म, भिडियो यहीँ एन्ड गरिदिन्छु।
र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला। ल त अहिले बाई बाई।